Hello guys, welcome back to my YouTube channel. सधैँ झैँ म तपाईँहरूको प्यारी साथी आज नयाँ कुरा लिएर आइसकेको छु हैन। अब रमाइलो ठाउँहरू मात्रै कति जाने, यसो ऐतिहासिक ठाउँ भ्रमण गरिदिउँ न नेपालको भनेर चाहिँ आज म आइसकेको छु सिन्धुलीगढी। अनि म चाहिँ अहिले सिन्धुलीगढीको क्षेत्रमा छु गाइजहरू। सो तपाईँहरूलाई पनि कतिलाई थाहा छ होला सिन्धुलीगढीको इतिहास हैन, जसले चाहिँ एउटा नेपाल एकीकरण गर्नको लागि चाहिँ एउटा ठुलो भूमिका निभाएको छ। त्यो बेलामा हैन आफ्नो दुश्मनहरूलाई हराएर चाहिँ ठुलो भूमिका निभाएको छ यो ठाउँले चाहिँ। ठाउँले हैन, हाम्रो वीर गोर्खालीहरू पनि मेन हैन, अब उहाँहरू शहीदको नाममा चिनिनुहुन्छ, तर उहाँहरूले हाम्रो लागि यो सिङ्गो नेपाल छोडेर जानुभएको छ है, यस्तो राम्रो सुन्दर ठाउँ छोडेर जानुभएको छ। सो यस अभियसली त्यही भएर यो ठाउँ चाहिँ एकदम एकदम ऐतिहासिक र एकदम महत्त्वपूर्ण ठाउँहरू गाइज हैन। अब यहाँभित्र के कस्तो छ भनेर तपाईँलाई म यो भिडियो मार्फत सबै देखाउने नै छु, त्यही भएर चाहिँ भिडियो अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। And if you are new to this channel, please don't forget to subscribe my YouTube channel.
मौरीको गोलो, ढुङ्गा मुढा र सिस्नो प्रयोग गरी ब्रिटिश फौजलाई हराएर नेपालको एकीकरणमा ठूलो भूमिका निर्वाह गर्ने सिन्धुलीगढीको ऐतिहासिक महत्त्व निकै छ। सिन्धुलीगढी प्राकृतिक सुन्दरता एवं ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण स्थान हो। यो ठाउँ काठमाडौँबाट करिब 150 किलोमिटर पूर्वमा रहेको छ। 4600 फिट उचाइमा रहेको यो क्षेत्र प्राकृतिक रूपमा पनि उत्तिकै सुन्दर छ। बनेपादेखि बर्दिवाससम्म बीपी राजमार्ग निर्माण तथा त्यसमा यातायात सञ्चालन हुन थालेका कारण केही अघिसम्म दुर्गम रहेको सिन्धुलीगढी सुगम भएको छ। प्रवेश गर्नको निम्ति सुरुमा हामीले टिकट लिई इन्ट्री गर्नुपर्ने रहेछ। गाडी तथा बाइकहरू पार्क गर्नको लागि यहाँ ठूलो पार्किङ पनि बनाएको रहेछ। प्रवेश गर्न साथ हामी यहाँको पुरानो जेलघर र अदालत भनेर संरक्षण गरेको ठाउँ अवलोकन गर्न गयौँ। सिन्धुलीगढीमा रहेको जेलघरले सिन्धुलीगढी किल्ला परिसरभित्र अवस्थित पुरानो ऐतिहासिक जेलको भग्नावशेषलाई जनाउँछ। यी भग्नावशेषहरू नजिकैको पुरानो अदालत भवनसहित त्यो स्थानलाई प्रतिनिधित्व गर्दछ जहाँ 1962 सालसम्म जिल्लाको प्रशासनिक र न्यायिक कार्यहरूमा आधारित थिए।
पहिला चाहिँ यो नेपाल एकीकरण नहुनुभन्दा अगाडि चाहिँ 2019 भन्दा अगाडि चाहिँ यही ठाउँमा नै पहिला चाहिँ सबै कुराहरू हुने गर्थ्यो हैन। अनि त्यही भएर चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, यसलाई चाहिँ जेल घर भनिन्छ। अनि यहाँनिर चाहिँ अब अदालत, जेल घरहरू सबै यहीँनिर राखिएको हुन्थ्यो। तर त्यसपछि चाहिँ अब एकीकरण भइसकेपछि चाहिँ यहाँबाट चाहिँ सबै सारेर चाहिँ तल सिन्धुली माडीमा सारिसकेपछि चाहिँ यहाँनिर अहिले यसरी राखिएको छ। यहाँनिर चाहिँ तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ।
यो गढीमा नेपाली सेनाले युद्ध सङ्ग्रहालय स्थापना गरेको छ। भवनको प्रवेशद्वारमा चार युद्ध नायक काजी वंशराज पाण्डे, खजान्ची वीरभद्र उपाध्याय, सिकारी सरदार वंशु गुरुङ र श्री हर्ष पन्तको नाम ठूला अक्षरमा लेखिएको देख्न सकिन्छ। अब सिन्धुलीगढी नेपालले अङ्ग्रेज नेपाल युद्धमा देखाएको प्राचीन युद्धको बारेमा मानिसहरूलाई जानकारी दिने ठाउँ बनेको छ। सङ्ग्रहालयको प्रवेशद्वारसँगै तत्कालीन गोर्खा सेना र बेलायती सेना बीचको युद्ध, सिन्धुलीगढीको युद्धलाई चित्रण गर्ने वा झलक दिने सामग्रीहरू सुन्दर ढङ्गले राखिएका छन्। त्यस समयमा सेनाले प्रयोग गर्ने घरेलु हतियारहरू, युद्धको समयमा सेनाले लगाएको पोसाक र बेलायती सेना लगायतका सामग्रीहरूले आगन्तुकहरूलाई ऐतिहासिक युद्धको सम्झना गराउँछन्। त्यसैगरी सङ्ग्रहालयमा धेरै मिथिला चित्रहरू, सुगौली सन्धि अघिको नेपालको नक्सा, युद्धकालीन परिस्थितिका पत्रहरू, सिन्धुलीगढी युद्धको समयरेखा र वृत्तचित्रहरू पनि राखिएको छन्, जसले आगन्तुकहरूलाई आकर्षित गर्दछ। यहाँको मुख्य आकर्षण भनेको ठुलो गढी र सानो गढी रहेको छ।
यस क्षेत्रमा निर्माण गरिएका अप्ठ्यारा खाल्डा, शत्रुलाई आक्रमण गर्न बनाएका आँड तथा दुर्गहरू अहिले अचम्म लाग्दा देखिन्छ। यो क्षेत्र घुम्दा त्यस बेला नेपाली योद्धाले गर्ने युद्ध रणनीतिको अनुमान लगाउन सकिन्छ। आउनुहोस्, भिडियो मार्फत यसको परिवेशहरू घुमौँ है त।
अहिले चाहिँ हामी अब यो ठुलो गढीमा प्रवेश गर्दैछौँ, जुनलाई चाहिँ इङ्ग्लिसमा बिग फोर्ट्रेस भनेर भनिन्छ। सो अघि त्यहाँ म्युजियममा छिर्यौँ, तर म्युजियममा अब भिडियो गर्न चाहिँ पाइँदैन भनेर चाहिँ हामी भिडियो बनाउन सकेनौँ। तपाईँहरूलाई म्युजियमभित्र के छ भनेर जान्न इच्छा छ भने चाहिँ म्युजियमभित्र चाहिँ अब पहिला युद्धमा प्रयोग भएको सामग्रीहरू हैन, राइफल, तरबार, खुकुरीदेखि लिएर हरेक कुराहरू चाहिँ म्युजियममा चाहिँ संरक्षण गरेर राखिएको छ। त्यो मात्र नभई चाहिँ त्यो बेलामा युद्धमा प्रयोग गरेको कुराहरूमा चाहिँ अचम्म लागेको र हुन्छ नि अब रमाइलो लागेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ त्यो बेलामा वनस्पति पनि युज हुँदो रहेछ। अनि मेनली चाहिँ त्यो युद्धमा चाहिँ युज भएको भनेको चाहिँ सिस्नो, आलस। यो तपाईँहरूले सुन्नुभएकै नाम हो अवश्य पनि। यसले मजाले पोल्छ नि त मान्छेको शरीरमा, जब नाङ्गो छालामा पर्छ त्यसपछि मजाले पोल्छ। त्यस्तो धरी प्रयोग भएको थियो त्यो बेलाको युद्धमा हैन। सो यस गाइज, सिन्धुलीगढी चाहिँ itself is a historic place, एउटा ऐतिहासिक क्षेत्र हो हैन। तपाईँलाई थाहा नै छ, सिन्धुलीगढीमा चाहिँ पहिला जब ब्रिटिसहरू अब हुन्छ नि नेपाल एकीकरण हुँदाखेरि चाहिँ यो ब्रिटिसहरू जब छिर्न खोजेको थिए त्यो बेलामा चाहिँ एउटा विशेष भूमिका चाहिँ यो गढीबाट पनि निभाइएको थियो है त। सो यस गाइज, तपाईँहरू नेपाल कुन ठाउँमा घुम्दा सजिलो हुन्छ, अब यस्तै यस्तै कुरामा इन्ट्रेस्टेडहरू हुनुहुन्छ आफ्नो नेपालको ऐतिहासिक कुरामा भने यो पनि तपाईँहरूको लागि एकदम बेस्ट प्लेस हुन्छ है त। त्यही हो गाइज, अब यो ठुलो गढी जानलाई चाहिँ यस्तो भर्याङ चढ्नुपर्छ, अनि म चाहिँ अहिले भर्याङै चढ्दैछु। अनि यो ठुलो गढीमा चाहिँ सबै ढुङ्गाले मात्र पहिला पर्खाल बनाइएको थियो हैन। अनि त्यसपछि राइफलहरू राख्नको लागि, राइफलहरू तोपहरूको लागि चाहिँ ससाना दुलोहरू पनि बनाइएको छ भनेर बोर्डमा लेखिएको थियो। सो यस, अब म त्यहीँ पुगेर हेर्छु है त। ओके फ्रेन्ड्स, सो फाइनली म चाहिँ ठुलो गढीमा आइसकेको छु। अनि यसको एल्टिट्युड रहेको छ 1560 मिटर। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँको बनावटहरू सबै यो ढुङ्गाको पर्खालहरू मात्रै छ है, त्यस्तो अरू केही पनि छैन यसमा चाहिँ। अनि फराकिलो ठाउँ छ। त्यो बाहेक चाहिँ यहाँनिर सबभन्दा चाख लाग्ने कुरा चाहिँ त्यो बेलामा चाहिँ जब युद्ध भइरहेको थियो, युद्धमा चाहिँ प्रयोग भएको अब राइफलहरू भयो होइन, त्यसको लागि चाहिँ सासानो दुलोहरू राखिएको थियो, जहाँबाट चाहिँ अब राइफल राखेर अनि त्यसपछि उता जुन एनिमिजहरूलाई चाहिँ हान्नलाई होइन सजिलो बनाउनलाई चाहिँ यहाँ यसरी दुलोहरू पनि राखिएको थियो। अनि त्यो पनि म तपाईँहरूलाई यहाँ देखाउँदैछु है त। यहाँ चाहिँ एउटा यो पनि हो एउटा होइन। अब यहाँ चाहिँ टक्क राइफल राख्ने, अलिक पहाडी इलाकामा छ नि त, माथि माथि छ, त्यही भएर चाहिँ टक्क यहाँ यसरी बस्ने होला। अनि यहाँ टक्क राइफल राखेर चाहिँ टुस टुस पड्काउने एनिमिजहरूलाई है। सो यस, यहाँ पनि धेरैजना अब इनिमिजहरूलाई चाहिँ पहिला होइन मार्नलाई अथवा नेपालभित्र छिर्नलाई, नेपाललाई एकीकरण गर्नबाट रोक्न जो जो आएको थियो उनीहरूलाई चाहिँ, उनीहरूको लागि चाहिँ यो ठाउँले पनि उनीहरूलाई सकाउनलाई एकदम इम्पोर्टेन्ट भूमिका खेल्छ है त।
यस्तै सानो सानो प्वालहरू धेरै ठाउँमा देखिन्छ। अहिले चाहिँ अब अलिक संरक्षणको कारणले गर्दाखेरि होला अथवा पुरानो पनि भयो, त्यही भएर चाहिँ अलिक त्योहरू चाहिँ बिग्रेको देख्न सकिन्छ। यो गाइस, अरू त त्यस्तो केही पनि छैन, मेन भनेको यति हो यहाँनिरको चाहिँ विशेषता। यहाँनिर एउटा ठुलो फ्ल्याग झुन्डाइदिएको रहेछ। ऐतिहासिक महत्त्व रहेको यस सिन्धुली गढीमा गोर्खाली वीर योद्धाहरूले अङ्ग्रेज फौजलाई परास्त गरेको 2050औं विजयोत्सव, okay, I am so bad at Nepali, वर्षगाँठको अवसरमा गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति सम्माननीय श्रीमती विद्यादेवी भण्डारीज्यूबाट झन्डात्तोलन कार्य सुसम्पन्न भएको रहेछ यो चाहिँ यहाँनिर चाहिँ। So yes, in the name of वीर गोर्खाली योद्धाहरूको नाममा है यो चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले वरपरमा यो जुन पर्खाल बनाइएको छ ढुङ्गाको होइन, अनि चारैतर्फीबाट चाहिँ यहाँनिर सेनाहरू हाम्रो वीर गोर्खालीहरू बसेर चाहिँ यसरी चारैपट्टिबाट यो घेरा लगाएर चाहिँ यहाँबाट चाहिँ हाम्रो दुश्मनलाई सकाउने काम गर्नुभएको थियो होइन। अब यहाँ देख्न सक्नुहुन्छ, अघि मैले एकतर्फी मात्रै देखाइदिएँ, यहाँ चाहिँ चारैतर्फबाट यसरी यो सानो सानो होलहरू बनाएर टक्क राइफल राखेर उहाँहरूले चाहिँ यहाँ बसेर चाहिँ कन्क्वेयर गर्न चाहिँ सफल हुनुभएको थियो यो ठाउँबाट है त। यस्तो यो छेडहरू बनाइएको रहेछ क्या। यो चाहिँ यो वालहरू जुन देख्नुहुन्छ ढुङ्गाको वालहरू चारैतर्फ लगाइएको छ यो किल्लामा। अनि त्यसपछि यस्तो यस्तो छेउछेउमा चाहिँ यसरी यो बनाएर चाहिँ टक्क यी राइफलहरू राख्दै अनि त्यसपछि उता गोली हान्ने दुश्मनहरूलाई यस्तो ठाउँ बनाएर यसरी हो नेपाल एकीकरण भएको गाइजहरू। ओके फ्रेन्ड्स, सो देख्न सक्नुहुन्छ यो चाहिँ ठुलो गढीको भाइ सानो गढीमा आइपुगेको छौँ हामी। अनि यहाँ पनि त्यही हो, ढुङ्गाहरूको पर्खाल बनाइएको छ। अनि तपाईँको यहाँ देख्न सक्नुहुन्छ यस्तो सानो सानो होल्सहरू जुन मैले अघि ठुलो गढीमा पनि देखाएको थिएँ। जे होस् दुश्मनलाई राइफल हान्न सजिलो होस् भनेर बनाइएको हो तिनीहरू चाहिँ। अनि यो चाहिँ अहिले पछि बनाएको होला सायद यो चाहिँ। अनि माथि गएर भ्यू हेर्ने ठाउँ, इन्जोय गर्ने ठाउँ हो जस्तो लाग्छ है, किनभने यहाँदेखि दामी भ्यू देख्दो रहेछ। तर अहिले चाहिँ यो वातावरण अलिक राम्रो नखुलिएको हुनाले गर्दा चाहिँ भ्यू त्यति देखिएन, नत्र भए चाहिँ सबै बाटोहरू जुन सिन्धुलीको बाटोहरू छ सबै यहाँबाट सेल्फी पार्क, सेल्फी डाँडादेखि लिएर सबै देखिँदो रहेछ यहाँबाट चाहिँ है। अनि अवश्य यस्तै डाँडामा भएर चाहिँ दुश्मनहरूलाई अथवा त्यो बेलाको ब्रिटिसहरूलाई चाहिँ हामीले कन्क्वेयर गर्न सक्यौँ। डाँडामा भएपछि टक्क देखिन्छ नि त दुश्मनहरू कहाँ कहाँ छ भनेर, अनि त्यो चाहिँ टस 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 हान्न सजिलो भएको यहाँबाट चाहिँ। अरू त अभियसली वीर गोर्खालीको वीरताको कहानी त सबै संसारले थाहा पाएकै छन् होइन, सुनेकै छन्। त्यही हो गाइज यो चाहिँ। अनि यहाँदेखि चाहिँ उता हामी चाहिँ गएर आइसक्यो है हो। सो यस गाइज, अब चाहिँ हामी टुँडिखेल जान लाग्यौँ। काठमाडौँको होइन, सिन्धुलीगढीको टुँडिखेल जान लाग्दैछौँ है गाइजहरू। अनि यो चाहिँ ठ्याक्कै गेटबाट छिर्ने बित्तिकै अलिकति अगाडि हो। अनि बोर्डमा देख्न सक्नुहुन्छ यहाँ कहाँ कहाँ जाने भनेर चाहिँ लेखेको छ। जस्तै टुँडिखेल जाने बाटो, अनि उता चाहिँ ठुलो गढी सानो गढी जुन हामी गएर आइसकेको छौँ। अनि फोर्थ एन्ड फाइनल लास्टले चाहिँ म जाँदैछु टुँडिखेल है त। आज मौसमले पनि निकै साथ दिएको छ है, सिन्धुलीगढी मजाले घुमोस् यो केटीले भनेर होला। So yes, heading towards Tundikhel. अनि गर्मी चाहिँ एकदम बढिसकेको छ गाइजहरू, आमामामा। सो यस, टुँडिखेल भन्ने बित्तिकै के नै एक्सपेक्ट गर्न सकिन्छ र, खाली ग्राउन्ड मैदान होइन। अनि यहाँ चाहिँ अहिले चाहिँ यो हेलिकप्टरको लागि गोल बनाइएको रहेछ। अनि यही हो टुँडिखेल चाहिँ। अब वरपर बारले बेरेको छ पर पर चाहिँ। ल गाइस, यही हो टुँडिखेल है, सिन्धुलीगढीको टुँडिखेल। अनि गुराँस फुल्ने मौसम छ साथीहरू, यहाँ पनि अलिअलि त फुलिसकेको रहेछ होइन, धेरै त छैन, अलिअलि छ कतै कतै। अनि म चाहिँ अहिले यो हेलिकप्टर राख्ने ठाउँमा, if I stay here will helicopter land on me भन्ने कुरा हो, मजाक होइन। ल साथीहरू, यही हो टुँडिखेल। यस्तो ऐतिहासिक ठाउँमा आएर अब सबै हेरेर जाऊँ भनेर हो, तर टुँडिखेलमा चाहिँ खासै त्यस्तो केही पनि छैन। तर यो ठाउँ आफैमा एउटा एकदम इम्पोर्टेन्ट, एकदम ऐतिहासिक ठाउँ हो, धेरै इतिहास बोकेको ठाउँ हो होइन। त्यही भएर चाहिँ अब कति कुराहरू त मैले तपाईँलाई एक्सप्लेन गरिसकेको छु। यस्तो रमाइलो ठाउँ छ है। त्यो बेला त कस्तो थियो कस्तो थियो होला नि है, अब यतै लास उतै लास थियो होला त्यो बेलाको जमानामा। तर अहिले चाहिँ शान्त छ गाइजहरू।